दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। हाम्रो समाजमा सधैँ राम्रा मात्रै घटनाहरू हुन्छन् भन्ने हुँदैन। त्यसमा पनि पछिल्लो समयमा बलात्कार, हत्या जस्ता गतिविधिहरू दिनानुदिन बढिरहेका छन्। यसैबीचमा झापामा एकदमै अनौठो घटना घटेको छ। विवाह आफैमा पवित्र बन्धन हो। विवाह पश्चात हरेकले आफ्नो सुनौलो भविष्यको परिकल्पना गरेका हुन्छन्। तर झापाको भद्रपुरमा यस्तो भएन। पुरा भिडियो हेर्नुहोस् र सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।
राज भण्डारीले 2 महिना अघि झापाकी रमिता पोखरेलसँग माघी विवाह गरेका थिए। 2056 वैशाख 18 गते राज र रमिताबीच धुमधामसँग विवाह भएको थियो। केही दिन उनीहरू रमाइलोसँग बसे। 2056 जेठ 32 गते राज र रमिता सँगै ससुराली भद्रपुर गए। ससुरालीमा रहेको समयमा रमिताले श्रीमानको मोबाइलबाट आफ्नो फेसबुक खोलिन्। फेसबुकमा उनले लगआउट गरिनन्। भर्खरै बिहे गरेकी श्रीमतीको फेसबुकमा गाउँमै मामा भन्ने एकजनाले म्यासेज गरेको र कुराकानी हुने गरेको राजले जानकारी पाए। उनीहरूको कुराकानीमा शङ्का लाग्यो उनलाई। शङ्का लागेपछि राजले उनीहरूको कुराकानीलाई पछ्याउन थाले। शिव कौशिक रमिताको घरमा पूजा गराउने पण्डित समेत हुन्। उनीहरू बीचमा बिहे अघि नै सम्बन्ध रहेको आशंका राजले गरे। रमितासँगको फेसबुकमा पण्डित समेत रहेका शिवले दुईवटा बिहेको योग परेकाले रमिता र राजबीचको सम्बन्ध टिकाउ नहुने ज्योतिषीय दावी गरेका थिए। दुई बिहेको योग मेटाउन केही समयमा कदम चाल्नुपर्ने जानकारी उनले गराए। तर केही समय पहिले मात्र राज रमिताको चिना उनैले हेरेर उत्तम जोडी बन्ने भन्दै लगन जुराइदिएका थिए। केही दिन आफू माइत बसेर आउने भएकाले राजले रमितालाई भद्रपुरमै छाडेर आफ्नो घर फर्किएका थिए। राज आफ्नो घर र रमिता माइत रहेको भए पनि उनीहरूबीच कुराकानी सामान्य नै चलिरहेको थियो। रमिताको गतिविधिप्रति शङ्का लागेपछि राजले फेसबुकबाट च्याटमा उनले नियमित फलो गरिरहेका थिए। यही बीचमा रमिता र शिवबीचको कुराकानीमा बिहे दोष मेटाउने कुराकानी भयो। रमिताले उक्त दोष मेटाउन के गर्नुपर्ने हो आफू तयार रहेको बताइन्। उनका उक्त कुराकानीपछि पण्डित शिवले बिहेको दोष मेटाउन बिहे अघि वा पछि परपुरुषसँग यौन सम्बन्ध राख्नुपर्ने बताए। यो उनको अप्रत्यक्ष यौन प्रस्ताव थियो। पण्डितको उक्त प्रस्ताव कसरी सम्भव छ भनी रमिताले जवाफ फर्काइन्। पण्डित शिवले अन्य बाहिरी मान्छेसँग यस्तो सम्बन्ध बनाउन सम्भव नभए आफै कटाइदिन तयार रहेको बताए। पण्डितको उक्त जवाफपछि रमिताले कहाँ र कुन ठाउँमा भनी उनको प्रस्ताव स्वीकार गरिन्। पण्डित र रमिता बीचमा उनको माइतीमै उक्त कार्य सम्भव हुने गरी योजना बन्यो। रमिताको माइतीमा दिउँसो बाबुआमा जागिरमा जाने भएकाले उक्त स्थान सुरक्षित भएको उनीहरूको निष्कर्ष थियो। सोही कुराकानीपछि 2076 असार 8 गते बिहान अन्दाजी 10:15 बजे रमिताको माइतीमा शिव पुगे। शिव उक्त घरमा पुग्दा रमिता मात्रै थिइन्। पण्डित र श्रीमती रमिताको कुराकानी राजले पछ्याइरहेका थिए। उनले ससुराली पुगेर आफूसहित अन्य केही साथमा लिएर श्रीमतीको घर पछ्याउन थाले। राज अघिल्लै दिन असार 7 गते भद्रपुर पुगेर बसेका थिए। ससुराली पुग्दा शङ्का हुने र श्रीमतीको योजना सफल नहुने भन्दै उनी अन्य स्थानमा बसे। बिहे गरेको 2 महिनामै श्रीमतीको व्यवहारबाट अचम्म परेका उनी रंगेहात पक्राउ गर्ने योजना सहित पर्खिरहे। असार 8 गते बिहिबार उनी 10 बजे ससुराली नजिकै पुगे र नजिकै चिहाएर बसे। सासू ससुरा जागिरमा हिँडे लगत्तै पण्डित शिव उक्त घरमा प्रवेश गरे। शिव घरमा पसेको 5 मिनेटपछि राज उक्त घरमा छिरे। बन्द ढोकाभित्र यौन क्रियाकलापमा संलग्न भएको अवस्थामा उनीहरूलाई फेला पारे राजले। 12 जना मानिसहरूको टोलीसहित ससुराली पुगेका राज आफ्नी श्रीमती नाङ्गै परपुरुषसँग यौन क्रियाकलापमा संलग्न भएको देखेपछि प्रहरीलाई खबर गरे। उक्त घटनापछि राजले रमितालाई अस्वीकार गरेर पण्डित शिवलाई जिम्मा लगाए। गाउँलेहरूको टोलीले शिवलाई जिम्मा लगाएपछि रमिता चुप बसिन्। पण्डित शिवले आफू मात्र भएको समयमा घरभित्र प्रवेश गरी जबरजस्तीकरणी गरेको भन्दै प्रहरी कार्यालयमा जाहेरी दिइन्। उनको उक्त जाहेरीका आधारमा हाल झापा जिल्ला अदालतमा जबरजस्तीकरणीको मुद्दा विचाराधीन छ।
2 महिनामै बिहे समाप्त भएपछि रमिताले श्रीमान विरुद्ध पनि जाहेर दिइन्। श्रीमान राजले आफ्नो फेसबुक दुरुपयोग गर्दै अनधिकृत रूपमा चलाएर बलात्कारसम्म पुर्याएको भन्दै विद्युतीय कारोबार ऐन अन्तर्गत कारवाहीको माग गर्दै रमिताले जाहेरी दिइन्। उक्त मुद्दामा आइतबार काठमाडौँ जिल्ला अदालतले सुनवाई गर्दै राज अधिकारीलाई 25,000 धरौटीमा छाडेको छ। जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले विद्युतीय कारोबार ऐन अनुसार उनीसँग धरौटीमा गर्ने आदेश गरेको हो। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सिटी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.